आज यो फुलपाती कार्यक्रम कतिवटा सङ्घ संस्थाहरू लिएर गर्नुभएको थियो?
करिब करिब हाम्रो 13-14वटा सङ्घ संस्था आजको कार्यक्रममा उपस्थिति छ, उपस्थिति दर्ता गराउनु भयो। लगायत 6वटा सङ्घ संस्थाहरूले स्वयंसेवकका भूमिका निभाइदिनु भएको छ।
र यस फुलपाती अवसरमा जुन कोरोनाको महामारी थियो, यस्तो अवसरमा पनि यो जुन जमघट देखियो, यसले तपाईँहरू के बुझिन्छ?
हामीले तपाईँहरूकै च्यानलमा केही दिन अघि हामीले भनेको थियौँ, हामीले कोरोना नियमलाई, सरकारी नियमलाई मानेर हामी शोभायात्रा गर्नेछौँ भनेर हजुरहरूको च्यानलमा हामीले भनेका थियौँ र हामीले पनि त्यही अनुसार प्रचार प्रसार पनि गरेको थियौँ। हामीले फ्ल्याक्स ब्यानरहरूमा पनि यो चिजहरू लेखेको थियौँ। तर एक्कासी हाम्रा गाउँ बस्तीका सङ्घ संस्थाका जनता जनार्दनहरू एक्कासी हर्षोल्लास भएर एक आपसमा शुभकामना बधाई दिँदै हाम्रो कार्यस्थलमा आइपुग्यो र हामीले सरकारको नियमअनुसार, सरकारले दिएको निर्देश अनुसार आजको शोभायात्रा कार्यक्रम पालन गर्न सक्यौँ। त्यसको लागि हामी आयोजक समितिको पक्षबाट क्षमा चाहन्छौँ। साथै हामीलाई पूर्ण विश्वास छ आजको शोभायात्रामा कुनै पनि त्यस्तो प्रकारको दुर्घटना हुने छैन, यहाँबाट सङ्क्रमण फैलिने छैन र नफैलियोस् पनि हामी भन्न चाहन्छौँ तपाईँहरूको मार्फतबाट।
सर, सरकार पश्चिम बङ्गाल सरकारबाट पूजा कमिटीहरूले 50-50 हजार राशि पाउनु हुँदो रहेछ पूजाको उपलक्ष्यमा। तपाईँहरूको केही संस्थाहरूको लागि केही त्यस्तो केही तपाईँहरूको सरकारबाट केही कुराहरू राख्नु भएको छ कि तपाईँहरूको सांस्कृतिक आर्थिक सहयोगको लागि केही त्यस्तो पेसकस?
आर्थिक सहयोग पाइयो?
मलाई जहाँसम्म जानकारी छ, हामी आयोजक समितिलाई जहाँसम्म जानकारी छ, यो रेजिस्ट्रेसन सङ्घ संस्थाहरूलाई, एनजिओ क्लबहरूलाई सरकारले पैसा दिने गरेको छ र हाम्रो यो फुलपाती शोभायात्रा एवं सांस्कृतिक कार्यक्रमको संस्था हामीले रेजिस्ट्रेसन गर्न सकेको छौँ आजको दिनसम्म र यसपालिदेखि हामी रेजिस्ट्रेसनको लागि अगाडि हामी बढ्नेछौँ भन्ने हाम्रो आयोजक समितिमा सल्लाह भएको छ र यस्तो रेजिस्ट्रेसन नहुनेलाई पनि दिन्छ भन्ने जानकारी हामीलाई छैन र हामीले कसैलाई कुनै सरकारको कुनै पनि विभागमा हामीले दाबी गरेको छैनौँ।
यत्रो ठुलो तपाईँहरूले कार्यक्रम गर्नुभयो, यत्रो आर्थिक सहयोगहरू चाहिँ कहाँबाट सङ्ग्रह गर्नुभयो र कसरी पुर्याउनु भयो?
यो आर्थिक सहयोग हामीले हाम्रै दाजुभाइहरू जो सम्पन्न छन्, जो संस्कार संस्कृतिप्रति रुचि राख्छन्, चिन्तित छन् र उहाँहरूबाट नै हामीले जे जति स्वेच्छाले उहाँहरूले जे जति दिनुभयो त्यही स्वेच्छाले दिनुभएको राशिबाट हामीले यो कार्यक्रम गरेका हौँ।
यसको निम्ति तपाईँहरू बेलुकी यहाँनिर कुनै कार्यक्रम राख्नु भएको छ?
बेलुकी हाम्रो सांस्कृतिक प्रतियोगिता छ, जसमा त्योभन्दा अगाडि हाम्रो स्थानीय जति पनि सरकारी गैर सरकारी जति पनि हाम्रा समाजका एनजिओका दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई हामी एउटा सम्वर्धना गर्ने कार्यक्रम छ। लगायत हाम्रो आज शोभायात्रामा जुन झाँकी प्रदर्शनीहरू भयो त्यसको फलाफलको पनि हामी 4 बजी नै घोषणा गर्ने हाम्रो तय छ र अतिथि स्वागतको कार्यक्रम छ। अहिले हाम्रो यो पहिलो चरणको कार्यक्रम मात्रै सकिएको, दोस्रो चरणको कार्यक्रम आज 4 बजी फेरि 4 बजीदेखि सुरु हुनेछ।
SHMD school books and stationeries shall be available at Asian Book Distributors at special discount. Visit Asian Book Distributors, ground floor, below Seema Steel, near Reliance Smart Grocery Store, Durga Hridaya Mall, NS Road, Jaigaon. Contact +91 97752 81398, +975 77456946.